स्थित बोआओ फोरमलाई प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा सम्बोधन। विकासोन्मुख मुलुकलाई भन्सार सहजीकरण गरिदिन ठूला राष्ट्रलाई आग्रह। प्रतिबन्धित नोट सटहीबारे बुझ्न भारतको उच्चस्तरीय टोली अहिले केही बेरमा नेपाल आउँदै राष्ट्र बैंकका पदाधिकारीसँग अपराह्न छलफल हुने। औषधि आपूर्तिमा सहयोग गर्न संयुक्त राष्ट्र संघलाई भेनेजुएलाका राष्ट्रपति मडुरोको आग्रह। र इमर्जिङ कपमा सहभागी हुन नेपाली क्रिकेट टोली आज बंगलादेश जाँदै एसियन कप छनौटका लागि राष्ट्रिय फुटबल टिम पनि फिलिपिन्स जाने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको हाइनानमा सुरु बोआओ फोरमलाई आज सम्बोधन गर्नुभएको छ। बोआओ फोरम फर एसियाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अति कम विकसित तथा भूपरिवेष्टित मुलुकको विकासमा जोड दिँदै ती राष्ट्रको भन्सार सहजीकरण गरिदिन विकसित राष्ट्र समक्ष आग्रह गर्नुभएको छ। एसिया विश्व अर्थतन्त्रकै शक्ति केन्द्रको रूपमा विकास भइरहेकाले विश्वव्यापीकरणलाई एसियाली मोडल बनाएर अघि बढ्नुपर्नेमा प्रधानमन्त्री दाहालले जोड दिनुभयो। एसिया विश्वलाई नेतृत्व गर्न अघि बढिसकेकाले यसमा थप सहकार्य अपरिहार्य रहेको समेत उहाँको भनाइ थियो। एसियाका दुई ठूला अर्थतन्त्रको बीचमा रहेको नेपालको भूमिका पनि प्रमुख रहने भन्दै नेपाल चीन र भारतको मात्र नभएर दक्षिण एसिया जोड्ने केन्द्रको रूपमा रहेको बताउनुभयो। नेपालले चीन र भारतको पुल बन्दै त्रिपक्षीय सहकार्य गर्ने धारणा राख्दै आएको दाहालले बताउनुभयो। विश्वव्यापीकरण र स्वतन्त्र व्यापारले सीमान्तकृत र पछि पारिएको समूहलाई पनि अगाडि ल्याउन सक्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। विश्वमा नै एक गाउँ जस्तो भइसकेकाले सबैलाई समान पहुँच भन्ने कुरा एसियाले बुझ्न सकेमा 21औं शताब्दी एसियाका लागि साझा उपलब्धिको शताब्दी बन्ने दाहालले बताउनुभयो। विश्वव्यापीकरण र स्वतन्त्र व्यापारले ठूला मुलुकलाई समृद्ध बनाए पनि विविध चुनौतीका कारण एसियाली मुलुकले भने अझै लाभ पाउन नसकेको दाहालको भनाइ छ। नेपालमा सम्भावना रहेका हाइड्रो पावर तथा पर्यटनमा लगानी गर्न समेत उहाँले एसियाली लगानीकर्तालाई आग्रह गर्नुभयो। नेपाल कैयौं राजनीतिक चुनौतीलाई पार गर्दै भर्खरै मात्रै आर्थिक समृद्धि एवं परिवर्तनतर्फ अग्रसर भइरहेको भन्दै दाहालले अबको एजेन्डा आर्थिक विकास केन्द्रित हुने बताउनुभयो।
यसैबीच बोआओ सम्मेलनपछि प्रधानमन्त्री दाहाल आज बेजिङ प्रस्थान गर्ने कार्यक्रम छ। बेजिङ फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयक छलफल कार्यक्रमलाई प्रमुख वक्ताका रूपमा प्रधानमन्त्री दाहालले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। लगत्तै उहाँले चिनिया व्यापारी समुदायसँग छलफल गर्नुका साथै विश्वविद्यालयको परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्नुहुनेछ। उहाँले सोमबार बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्ता गर्दै हुनुहुन्छ। यस्तै 15 गते प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डल चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पुग्नेछ। त्यहाँ नेपाल र तिब्बत सरकारबीच स्थानीय तहमा विद्यमान द्विपक्षीय संयन्त्र तथा थप क्रियाशील बनाउने विषयमा केन्द्रित रहेर तिब्बत सरकारका नेताहरूसँग छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री दाहाल आगामी 16 गते स्वदेश फर्कनुहुनेछ।
नेपालमा रहेको भारतीय प्रतिबन्धित 1000 र 500 नोट सटहीबारे बुझ्न भारतीय उच्च स्तरीय टोली अहिले केही बेरमा काठमाडौँ आउँदैछ। भारतीय अर्थ मन्त्रालय र रिजर्भ बैंक अफ इन्डिया आरबीआईको 4 सदस्यीय टोली अपराह्न नेपाल आउन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत नोभेम्बर 8मा राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा समेत यसको प्रभाव परेको थियो। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500 को नोट सटहीको व्यवस्था नहुँदा व्यवसायी र सर्वसाधारण मर्कामा परेका थिए। भारतमा प्रतिबन्धित नोट सटहीका लागि डिसेम्बर 30 सम्मको समय दिए पनि नेपालमा भने लागू भएको थिएन। व्यवसायी र सर्वसाधारणसँग बाहेक बैंक तथा वित्तीय संस्थामा मात्रै 8 करोड 34 लाख हाराहारीमा भारतीय प्रतिबन्धित 1000 र 500 को नोट रहेको राष्ट्र बैंकका विदेशी विनिमय विभाग प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। भारतीय उच्च स्तरीय टोली प्रतिबन्धित नोटबारे बुझ्न आउन लागेकाले सटहीको समस्या समाधान हुने ढुङ्गानाले बताउनुभयो। भारतको अर्थ मन्त्रालय र आरबीआईको टोली र राष्ट्र बैंक पदाधिकारीबीच आजै अपराह्न 4 बजे छलफल हुँदैछ। भारतीय टोलीले नेपालमा रहेको प्रतिबन्धित नोटबारे बुझ्ने र सटहीको व्यवस्थाबारे निर्णय गर्ने राष्ट्र बैंकले जनाएको छ।
नेपालका लागि भारतका नवनियुक्त राजदूत मन्जित सिंह आज काठमाडौँ आइपुग्नु भएको छ। रणजित राईको कार्यकाल सकिएपछि नयाँ राजदूतको कार्यभार सम्हाल्न सिंह आज काठमाडौँ आइपुग्नु भएको हो। सिंहले भोलि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र बुझ्नुहुनेछ। सिंहले सोमबारदेखि कार्यभार सम्हाल्ने भारतीय दूतावासले जनाएको छ। युरोपेली युनियन, बेल्जियम र लक्जेमबर्गका लागि भारतीय राजदूत भइसकेका सिंहलाई भारत सरकारले नेपालका लागि 24औं राजदूतका रूपमा नियुक्त गरेको थियो।
नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चीनका रक्षा मन्त्री चाङ वान क्वान स्वदेश फर्कनु भएको छ। स्वदेश फर्कनु अघि रक्षा मन्त्री चाङले भूकम्पले क्षतिग्रस्त बसन्तपुर दरबार क्षेत्रको बिहान अवलोकन गर्नुभएको छ। नेपाली सेनाले बसन्तपुर दरबारको ऐतिहासिक महत्वको बारेमा जानकारी दिने उद्देश्यले अवलोकनको व्यवस्था गरेको थियो। नेपाल भ्रमणका क्रममा मन्त्री चाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री विमलेन्द्र निधि, समकक्षी बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतका उच्च पदस्थ सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। चाङले सबैजसो उच्च स्तरीय भेटमा तिब्बत र ताइवान चीनको अभिन्न अङ्ग रहेको भन्दै चीन विरोधी गतिविधि हुन नदिन आग्रह गर्नुभएको थियो। उहाँले चीनले अघि सारेको वान बेल्ट वान रोड परियोजनामा साझेदार बन्न पनि नेपाललाई आग्रह गर्नुभएको थियो।
काठमाडौँ र कञ्चनपुरमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। काठमाडौँको गङ्गबु स्थित रानीबारी वर्कसपभित्र हिजो कारको ठक्करबाट एक कामदारको मृत्यु भएको छ। बा 3 6 41 24 नम्बरको कारको ठक्करबाट रानीबारी स्थित वर्कसपमा काम गर्ने 24 वर्षीय सपन अधिकारीको मृत्यु भएको छ। कञ्चनपुरको बेतकोट 13 दैजीमा गइराती ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। 101 त 3108 नम्बरको ट्र्याक्टरले म 2 प 5243 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार स्थानीय 35 वर्षीय दिल कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक 21 वर्षीय सिद्ध औजीलाई उपचारका लागि भारततर्फ लगिएको छ। ट्र्याक्टरसहित चालकलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले संयुक्त राष्ट्रसङ्घसँग औषधि आपूर्तिमा सहयोग गर्न आग्रह गरेको छ। राष्ट्रसङ्घसँग औषधिको माग व्यवस्थापन र वितरण गर्न सक्ने विशेषज्ञ रहेको बताउँदै राष्ट्रपति मडुरोले सहयोगका लागि अनुरोध गर्नुभएको हो। मागको हिसाबमा आफूसँग जम्मा 5% औषधि रहेको भेनेजुएलाको चिकित्सक संघले जनाएको बीबीसीले उद्धृत गरेको छ। इन्धनको मूल्यमा आएको भारी गिरावटका कारण भेनेजुएलाले गम्भीर आर्थिक सङ्कट भोग्नु परेको छ। खाद्यान्नको चरम अभाव भोगिरहेका भेनेजुएलाको जनताले घण्टौं लाइन बसेर आधारभूत आवश्यकताका सामान खरिद गर्ने गरेका छन्। विश्वको सबैभन्दा ठूलो मध्येको एक इन्धन उत्पादन क्षमता भएको भेनेजुएला दयनीय अवस्थामा रहेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। सन् 2019 को एएफसी एसियन कप छनौटमा आफ्नो पहिलो खेल खेल्न नेपाली फुटबल टोली आज फिलिपिन्स जाँदैछ। विराज महर्जन नेतृत्वको टोली राति 11 बजे राइगन एयरको विमान मार्फत त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। नेपालले मंगलबार मनिलामा घरेलु टोली विरुद्ध प्रतिस्पर्धा गर्नेछ। फिलिपिन्स विरुद्धको खेलका लागि टोलीका महत्वपूर्ण सदस्य द्वय अनिल गुरुङ, नवयुग श्रेष्ठ बिनै नेपाली टोली घोषणा गरिएको थियो। यद्यपि घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका कर्ण लिम्बू, भारत खवास, विमल घरती मगर लगायत उमेर समूहका खेलाडीको बाहुल्यता रहेको टोलीबाट सकारात्मक नतिजा निस्कनेमा टोलीका प्रशिक्षक ग्यातुकी कोजीले बताएका छन्। यसैबीच बंगलादेशमा हुने एसएससी इमर्जिङ टिम्स कप क्रिकेटमा सहभागी हुन 20 सदस्यीय नेपाली टोली आज ढाका जाँदैछ। सोमबारबाट सुरु हुने प्रतियोगितामा सहभागी हुन 15 खेलाडी र 5 अफिसियल सहितको टोली साँझ 5 बजे ढाका जाने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभएको छ। बंगलादेश भ्रमणमा नियमित कप्तान पारस खड्का सहित केही मुख्य खेलाडीलाई आराम दिएर नेपाली टोलीमा युवा खेलाडीलाई समावेश गरिएको छ। नेपाली टोली ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदानमा उत्रनेछ।
सर्लाहीमा जारी राजर्षि जनक कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय एपीएफ र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा सिराहाको कर्मैया स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा बोइज युनियनलाई सडेन डेथमा पराजित गर्दै मनाङ मर्स्याङदी प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको थियो। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 लाख तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। चीनको हाइनान स्थित बोआओ फोरमलाई प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा सम्बोधन। विकासोन्मुख मुलुकलाई भन्सार सहजीकरण गरिदिन ठूला राष्ट्रलाई आग्रह। प्रतिबन्धित नोट सटहीबारे बुझ्न भारतीय उच्चस्तरीय टोली अहिले केही बेरमा नेपाल आउँदै राष्ट्र बैंकका पदाधिकारीसँग अपराह्न छलफल हुने। आपूर्ति।
औषधि आपूर्तिमा सहयोग गर्न संयुक्त राष्ट्र संघलाई भेनेजुएलाका राष्ट्रपति मडुरोको आग्रह। र एसएससी इमर्जिङ कपमा सहभागी हुन नेपाली क्रिकेट टोली आज बंगलादेश जाँदै। एसियन कप छनौटका लागि राष्ट्रिय फुटबल टोली पनि फिलिपिन्स जाने। हौस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केसु र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।